नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत रिलेटिभ क्लज पढ्दैछौँ र अहिले आज नवौँ दिन हामी आज पढ्ने चाहिँ हुज, स्वामित्व भन्ने अर्थमा हुजको बारेमा बढी जानकारी लिन्छौँ। संक्षेपमा त हामीले अगाडि पनि उल्लेख गऱ्यौँ। अब हुज भने के त भन्यो भने हुज भनेको पोजेसिभ रिलेटिभ प्रोनाउन हो र यसले दुईटा वाक्यलाई जोडिदिन्छ र कुनै पनि कुरो कसको हो, कुन व्यक्तिको हो, कुन एनिमलको हो, कुनै ठाउँको हो, कुनै संस्थाको हो भनेर चाहिँ यसले जनाउँछ। र यसमा चाहिँ पोजेसिभ वर्ड हुन्छ नि, जस्तो his, her, it's, there को सट्टामा चाहिँ हुज हामीले प्रयोग गरेका हुन्छौँ। यसको बेसिक स्ट्रक्चर कस्तो हो भनेको हुजभन्दा पछाडि जहिले पनि नाउन आउँछ। जस्तो यसको प्याटर्न चाहिँ पहिला अगाडि एउटा नाउन हुन्छ, त्यसपछि हुज हुन्छ, अनि त्यो हुजले चाहिँ जसको के वस्तु हो त्यो पोजेस गरेको वस्तु राख्ने, अनि त्यसपछि भर्ब राख्ने अथवा बाँकी क्लज राख्ने। जस्तो I know a man, his sister is a doctor. अब चाहिँ अ म्यान भनेको एन्टिसिडेन्ट नाउन भनेको छ नि, त्यो नाउन हो, पहिलाको नाउन। अनि अब हिज भनेको ठाउँमा त्यसलाई फुल स्टप हटाएर हिजको ठाउँमा हुज राख्ने, अनि हुजको के हो त, उसको स्वामित्व कसको भन्दाखेरि सिस्टर भयो, अनि त्यसपछि अब अनि बाँकी राख्ने। जस्तो I know a man whose sister is a doctor. Whose सिस्टरको साटो के अरे सरी his सिस्टरको साटो हुज सिस्टर गर्ने, whose sister is a doctor. अब मानिसको लागि वर्णन गर्दाखेरि हामीले जस्तो हिज अथवा हरको ठाउँमा चाहिँ हुज राख्ने। जस्तो कुनै व्यक्तिको चाहिँ के कुरो हो भन्दाखेरि हामीले हुज प्रयोग गर्छौँ। जस्तो the Sherpa whose strength is famous guided us to the summit. जसको तागत, हुज स्ट्रेङ्थ भनेको जसको तागत, जसको बल प्रसिद्ध छ भनेर हुज शेर्पाको हो। I met a woman whose daughter is studies at Tribhuvan University. मैले एउटा यस्तो वुमनलाई भेटेँ जसकी छोरी, हुज डटर भनेको जसकी, त्यो वुमनको छोरी भन्ने जनाउँछ यसले। अब अर्गनाइजेसनको ठाउँमा अर्थात् देयरको ठाउँमा पनि हुज प्रयोग गर्छौँ। जस्तो कम्पनी, टिम, ग्रुपको भनेर समूहको भन्यो भने हामीले हुज गर्छौँ। जस्तो Nepal Airlines is a company whose planes fly to many countries. अब हुज प्लेन्स भनेको के, त्यो कम्पनीको, नेपाल एयरलाइन्सको। We support the cricket team whose players practiced in Kirtipur. अब यहाँ हुज प्लेयर्स भनेको जसको खेलाडीहरूले, जुन जसको खेलाडी भने क्रिकेट टिमको भन्ने अर्थ आयो। अब ठाउँको बारेमा अर्थात् इट्सको सट्टामा पनि हामी हुज प्रयोग गर्छौँ। पिपुल मात्रै नभइकन जस्तो ठाउँ अथवा त्यसको क्यारेक्टरिस्टिकको को भनेर वर्णन गर्नु पर्यो भने हामी हुज गर्ने। जस्तो Lumbini is a town whose history is known world wide, जसको इतिहास विश्वभरि प्रसिद्ध छ। Ilam is a district whose tea is exported to Europe. अब हुज टी भनेको जसको चिया भनेको जुन जिल्लाको अथवा इलामको चिया भन्ने अर्थ बुझिन्छ। अब हुज अब्जेक्ट अथवा एनिमलको को भन्नु पर्यो भने पनि हुज प्रयोग गर्ने। जस्तो that is the dog whose tail was injured in the accident. जसको पुच्छर भनेको कुकुरको पुच्छर, जसको भने कुकुरको, इट्स भनेको। अब we reached a mountain whose peak was covered in thick clouds. हामी पहाडमा पुग्यौँ जसको चुरो केले ढाकिएको थियो, बादलले। हुज पिक भनेको जसको। अब एउटा हामीले के गल्ती गर्छौँ भने हुज पछाडि तुरुन्तै हामीले आर्टिकल प्रयोग गर्छौँ ए एन the. जस्तै the man whose अनि the car is outside. अब हुज कार पनि, अब यहाँ के गर्नु पर्यो, हुज कार मात्रै गर्नु पर्यो, यो आर्टिकल राख्नु हुँदैन। कारण के भन्यो भने हुज आफै के हो, डेटरमाइनर हो, द पनि डेटरमाइनर हो, त्यसकारण दुईटा डेटरमाइनर एकै ठाउँमा प्रयोग गर्नु भएन। हुज कार गरिसकेपछि भइगयो। अब वैकल्पिक रूपमा फर्मल इङ्ग्लिसमा हुजको साटो अफ which, वस्तुको भन्नु पर्यो भने अफ which पनि प्रयोग गर्न मिल्छ। जस्तो सामान्य स्ट्यान्डर्ड इङ्ग्लिसमा चाहिँ the game whose rules I didn't understand भयो, तर त्यसलाई फर्मल बनाउनु पर्यो भने the game the rules of which, whose रुल्सलाई the rules of which गर्ने, I didn't understand. यो चाहिँ फर्मल इङ्ग्लिसमा। अब हामी अभ्यास गरिहेरौँ। I have a friend Her brother is a famous singer in Nepal. अब यसलाई के गर्ने? I have a friend, her भनेको के? हुज, त्यो फुल स्टप हटाइदियो अनि whose brother is a famous singer in Nepal. अब टूमा Kathmandu is a city, its temples are centuries old. अब यसलाई कसरी जोड्ने? काठमाडौँ is a city गर्यो, फुल स्टप हटायो, इट्सको साटो हुज राख्ने, whose temples are centuries old, सहरको। Ncell is a company, their office is in Lalitpur. अब यसलाई कम्पनीको भन्नु पऱ्यो, देयर भन्ने कम्पनीको। अब एनसेल is a company गर्यो अनि फुल स्टप हटाइदियो अनि देयरको ठाउँमा whose, whose office is in Lalitpur गर्ने। फोरमा we saw a rhino, its horn was very large. अब यसमा we saw a rhino गर्यो, फुल स्टप हटाइदियो अनि इट्स भनेको कसको? राइनोको, त्यसको साटो इट्सको ठाउँमा हामीले हुज राख्ने, whose horn was very large. अब संक्षेपमा हुजले कसको ठाउँमा हुज प्रयोग गरेका हुन्छ हामीले? His, her, it's, देयरको सट्टामा हामीले हुज प्रयोग गरेका हुन्छौँ र यसले चाहिँ मानिसको अथवा संस्थाको अथवा ठाउँको अथवा वस्तुको भन्ने जनाउँछ। र हुज पछाडि जहिले पनि के आउनु पर्यो? नाउन आउनु पर्यो र हुजभन्दा पछाडि द प्रयोग गर्न मिल्दैन। किन? हुज पनि डिटरमाइनर, the पनि डिटरमाइनर, दुईटा डिटरमाइनर सँगसँगै राख्न भएन। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र सकेसम्म हेर्नुहोस्, दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहोस् नबुझिन्जेलसम्म। र अर्को दिन हामी हुम प्रयोग गर्छौँ, फर्मल इङ्ग्लिसमा हुमको बारेमा थप जानकारी लिन्छौँ।